लडाईँ भइराखेको छ, तपाईँलाई थाहा छ। अहिले इजरायल, इरान, अमेरिका अरू देशहरूमा पनि, मसिना देशहरूमा पनि बमहरू झर्दैछ। बुर्ज खलिफाका भित्र अहिले डान्स सान्स हुँदैन, त्यहाँका खाली गरेर त्यो बुर्ज खलिफाहरू कोही जाँदैन अहिले। दुबई यति अग्ला बिल्डिङ संसारको सबैभन्दा 1 किलोमिटर जस्तो त ठाडो परेको बिल्डिङ हो त्यो। एउटा बिल्डिङ 1 किलोमिटर ठाडो पर्दा कत्रो हुन्छ, त्यत्रो अग्लो बिल्डिङहरूमा आजकल कोही जाँदैन। संसारको तमाम मानिसहरू एकपल्ट टुर गर्दाखेरि बुर्ज खलिफाभित्र पस्ने इच्छा गर्नेहरू त्यसभित्र पस्दैन, लडाइँ हुँदैछ, को देश हार्दैछ को देश जित्दैछ तपाईँले मिडियामा देख्नै हुन्छ। तर भारत अवागै हारिसकेको देश, तपाईँले पत्याउनुहुन्छ? भारत हारिसकेको छ, लडाइँ गरेन, एउटा बम फोडेन। तथापि आजको अवस्थामा जबदेखि नरेन्द्र मोदी भारतको प्रशासनमा आयो, भारत बिस्तार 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 हारिसकेको छ। बिना लडाइँ, बिना अर्काको देशले को बिना एट्याक हारिसकेको छ। त्यो तल झऱ्यो, भारत तल झरेको छ वर्तमानमा। अनि भारतले भारतमा उब्जाउ गरेका, भारतको उत्पादित एग्रिकल्चर जति पनि उत्पादनहरू छ अमेरिका पठाउँथ्यो र भारतले के इन्कम गर्थ्यो भन्दा अमेरिका पठाएकोमा भारतले के गर्थ्यो, 3% पैसा मात्रै तिरेर अमेरिका बजारमा बेच्न पाउँथ्यो। अनि भारतमा पठाएका अमेरिकाका वस्तुहरूमाथि भारतले 16% ट्याक्स पाउँथ्यो। वर्तमानमा बुझाउनुहुन्छ, म अघि नै लडाइँ हारिसकेको छ भन्ने कुरा चाहिँ त्यो हो। भारतले पठाउने चिजमाथि चाहिँ अहिले अमेरिका जस्तो विश्वको सबैभन्दा धन्यवाद र प्रभावशाली देशले 18% हामीलाई माग्छ, तर अमेरिकामा उमारेका कुनै पनि वस्तु भारतवर्षमा चाहिँ 1 रुपियाँ नतिरिकन पस्छ। भनेपछि अमेरिकाले यस ठाउँमा किन एउटा ग्रेनेडको खर्च गर्ने, सबै कुरा देशले कम्प्रोमाइज गरिसकेको अवस्थाभित्र भारतवर्ष चलिरहेको छ मोदी शासनकालमा। त्यही कारण मैले भनेको भारतवर्ष अवागै हारेको देशभित्र पर्छ। हामी हारेका छौँ। यही कुरा आज विशेष बीजेपी पन्थीले बुझेका छैनन्, अन्धभक्तिको रूपमा प्रचार प्रसारमा लागेको छ। यी स्पष्ट कुराहरू जबसम्म यो लेभलमा गएर राजनीतिलाई बुझ्दैनौँ अनि तपाईँहरूले आफ्नो उम्मेदवारी चुन्नु हुँदैन, उम्मेदवार चुन्नु हुँदैन, राजनीतिक मञ्चलाई, राजनीति गर्ने पार्टीलाई चुन्नु हुँदैन, तबसम्म देशले उन्नति गर्दैन। यसपालिको भोट भनेको यो कम्युनिटी हल बनाइदिएको छ कि त्यो कारणले हाम्रो त जिम्मेदारै छ भन्ने मात्रमा सीमित रहनु भयो भने तपाईँले राजनीति बुझ्दै हुनु हुँदैन। यो ठाउँमा बाटो बनाउँछ, बाटो बनाइदिएको छ भनेको भरमा गर्दै हुनुहुन्छ, त्यो सीमित अध्ययनले हुँदैन। त्यसो भए बाटो नदिने ठाउँ कम्युनिटी हल नबन्नेका मानिसहरूले नदिँदा पनि उनीहरू ठिकै गरे भन्ने हुन्छ। तर अनिवार्य रूपमा आजको अवस्थामा देशको परिस्थिति के छ? भारतको ग्राफ तल झर्दैछ, बुझ्नुभयो त, तल झर्दैछ। हिजो अस्ति मात्रै मैले एकजना विशेष व्यक्तिको भाषण सुन्दै थिएँ जो इकोनोमिस्ट हो। अबको 6 महिनामा भारतका कृषकहरूको लाइफ स्टाइल तल झर्छ। कारण जति यहाँ कपास उत्पादन गरिन्छ र बेच्छ, अमेरिकामा उम्रेको कपास त्योभन्दा सस्तोमा भारतवर्षमा आउँदैछ। यहाँ उमारेका मकैहरू, यहाँ उमारेको भटमासहरूभन्दा सस्तोमा उहाँबाट आउँदैछ। क्या उनीहरूले हेक्टर्स एन्ड हेक्टर्समा नि एउटा मेसिन र एउटा ओपरेटरले नै रोपिदिन्छ। हाम्रो यहाँ अहिले हलो जोतेर धान रोप्ने कृषकहरू छ। टेक्नोलोजीमा त्यति माथि एडभान्स हुन भारत सकेको छैन। त्यो हालतमा मेन्युली गरेको उत्पादन र उनीहरूले इक्विपमेन्टद्वारा मेकानाइज वेमा उत्पादन गरेको कुरामा फरक पर्छ। यो अन्तरता आउँछ र भारतको कृषि क्षेत्रमा ठुलो हानि हुने तय भइसकेको अवस्थाभित्र भारतवर्ष छ। त कृषकहरूको अवस्था त त्यसो हुँदाखेरि के हुन्छ भन्दा कृषकहरू जुन बेला एकपल्ट त हामी र तपाईँले सस्तै पाउँछौँ नि, अमेरिकाको बजारबाट आएको उत्पादनहरूले भारतमा उम्रेका चिजहरू सस्तो पारी लाँदा एक वर्ष जस्तो चाहिँ आलुहरू सधैँभन्दा सस्तो पाइ खानुहुन्छ तपाईँले, मुसुरी दाल सस्तो पाउनुहुन्छ, भटमास मेबी सस्तो हुन्छ। तर जुन दिन उत्पादकहरूले नोक्सान लागेर त्यो उत्पादन बन्द गर्छ नि, श्रीलङ्का त्यसै गरेर श्रीलङ्का जलेको, त्यो उत्पादन कम हुँदाखेरि त्यो ठाउँको जुन चाहिँ डे टु डे लाइफमा चाहिने रमभेडा, प्याज, धान, चामल जे जे चारो छ त्यो यति माथि गयो, यति महँगो भयो। त्यस बादमा देशका पोलिसीको विरोधमा त्यहाँका मानिसहरू खडा भएर त्यहाँको राष्ट्रपतिलाई देशबाट लखेट्यो।
यो प्रकारको अवस्थाभित्र आज भारत देश गुज्रिरहेको भित्र योपालिको विधानसभाको चुनावको नजिक छ। यो ग्राम पञ्चायत होइन, यो जिटी होइन, सानो सानो झोलासँग सम्बन्ध राखेर मात्रै इलेक्सन। हामी भारत वर्षबाट मोदी, अमित शाह जस्तो क्रूर मानिसहरूको खिलाफमा आफ्नो दर्शनको कुराहरूले जित्नुपर्छ। तपाईँले दिएको भोट, यो पालिको भोट बडा आक्रोशसँग यिनीहरूले गरिदिएको छ भने खुसीसँग भन्दा मोदी शाहको जुन दुर्नीति छ, जुन प्रकारको बैमानी यिनीहरूको छ, यिनीहरूको विरोधमा तपाईँको म्यान्डेट हो, तपाईँको रेफरेन्डम हो, जनमत हो योपालि। त्यो कारणले म तपाईँलाई आह्वान गर्दै भन्छु,